साथीहरू, रेडियन टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल जेठ 21 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको उत्तर छ रु 19 खर्ब 64 अर्ब 11 करोड। प्रश्न नम्बर 2, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आब 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? यसको उत्तर छ गण्डकी प्रदेश। प्रश्न नम्बर 3, मधुपर्क सम्मान 2082बाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर छ पद्यतर्फ त्रिभुवन चन्द्र वाग्ले, निमित्त सम्पादक मधुपर्क, गद्यतर्फ कथाकार ध्रुव सापकोटा, खुल्ला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। प्रश्न नम्बर 4, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 18। प्रश्न नम्बर 5, विश्वविख्यात आरोही कामी रिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 13, सन् 2025 मे 27। प्रश्न नम्बर 6, इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? यसको उत्तर छ भारतीय लेखिका बानु मुस्ताक। प्रश्न नम्बर 7, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? यसको उत्तर छ राष्ट्रिय योजना आयोग। प्रश्न नम्बर 8, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर छ 900। 900औं चरा छोटो पुच्छे समुद्री। प्रश्न नम्बर 9, नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? यसको उत्तर छ डाक्टर विश्वनाथ पौडेल। विक्रम सम्वत 2082 जेठ 6 को मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको। प्रश्न नम्बर 10, बुटवल उपमहानगरपालिका र मुस्ताङको घरबझोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 8। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? यसको उत्तर छ भारत। आइएमएफले सन् 2025 मेमा प्रकाशित गरेको प्रतिवेदन अनुसार भारत जापानलाई उछिनेर विश्वको चौथो ठुलो अर्थतन्त्र बनेको। प्रश्न नम्बर 12, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? यसको उत्तर छ डाक्टर ढुण्डीराज भट्टराई। प्रश्न नम्बर 13, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? यसको उत्तर छ सन् 2025 मे। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? यसको उत्तर छ कृष्ण खतिवडा। प्रश्न नम्बर 15, नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन कुन हुन्? यसको उत्तर छ Sarvottam steel limited, Vijayashree steels limited, Goyal Ispat प्राली, आरती स्ट्रिप्स प्राली, प्रिमियर स्टिल प्राली, श्री स्टिल्स प्राली, होङ्सी सिमेन्ट प्राली, Hulas wire industries limited, Swastik rolling mills र जगदम्बा वायर्स प्राली। प्रश्न नम्बर 16, सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 5। खानेपानी मन्त्री प्रदीप यादवद्वारा सिंहदरबारमा शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ गरिएको। प्रश्न नम्बर 17, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2062।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।